दर्शकवृन्द, एकाएक रवि लामिछानेबारे आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, बुद्ध एयरको जहाज चितवन पुगे रवि गाडीमा भैरवातर्फ जाँदै, आखिर किन गाडीमा जाँदैछन् त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, चितवन विमानस्थलमा प्रहरीको सल्युट खाँदै भैरवा हिँडे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, यता रविका दुश्मन भनी हेरेको हेरै। दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछानेले भोलि चितवनमा सम्बोधन गर्ने, रविले हर्क साम्पाङको सुझाव बुझ्ने 2 करोडको स्रोत खुलाउनु होला। दर्शकवृन्द, केन्द्रीय कमिटीमा ओलीको निर्देशन, बैठकमा कसैको मोबाइल बज्नु हुँदैन, आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र विघटित प्रतिनिधि सभाको बहुमत संसदको हस्ताक्षरसहित पुनर्स्थापना माग गर्ने तयारीमा नेपाली काङ्ग्रेस र नेकपा एमाले। र दर्शकवृन्द, एउटालाई छोड्ने अरूलाई के गर्ने, आखिर कसले गर्यो त यस्तो प्रश्न आउनु यसमा पनि विशेष खबर छ। र सदाका लागि अमेरिकाले डिबी बन्द गर्ने बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, भर्खरै आयो रविका समर्थकलाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बुद्ध एयरको जहाज चितवनको भरतपुर विमानस्थल पुगेका छन्। रूपन्देहीको भैरवा विमानस्थलमा कुहिरो लागेपछि उनी काठमाडौँ त्रिभुवन विमानस्थलबाट चितवन गएका हुन्। दर्शकवृन्द, राजसभा केन्द्रीय सदस्य गणेश पराजुलीले भर्खरै जहाज चितवन ल्यान्ड भएको जानकारी दिएका छन्। भर्खरै हाम्रो टिम चितवन ल्यान्ड भयो, अब यताबाट भैरवा गाडीमा जाँदैछौँ, उनले बाह्रखरीसित भने। भैरवामा कुहिरो लागेर भिजिबिलिटी कम भएपछि लामिछाने शुक्रबार बिहान करिब 7 बजेदेखि दिउँसोसम्म काठमाडौँ एयरपोर्टमा रोकिएका थिए। बिहिबार पुस 3 मा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई बिगो रकम बराबरको धरोटी छाड्ने आदेश दिएको थियो। दर्शकवृन्द, त्यही प्रक्रिया पुरा गर्न नखु कारागारबाट निस्किएर उनी रूपन्देही जिल्ला अदालत जान लागेका छन्। दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछानेले प्रहरीले सल्युट गर्दै चितवन विमानस्थलबाट भैरवा पठाएको छ। काठमाडौँबाट चितवन विमानस्थल पुगेका लामिछानेले विमानबाट ओर्लिँदै गर्दा प्रहरी अधिकारीले सल्युट गरेका थिए। लामिछानेले प्रहरीले पूर्व गृहमन्त्रीको रूपमा सल्युट गरेका हुन्। हाल लामिछानेमाथि विभिन्न सहकारी रकम अपचलन गरेको आरोप लागेको छ। सोही आरोप गत कार्तिकदेखि पूर्व छेकालाई रूपन्देही कारागार हुँदै नखु कारागार अड्डासार गरिएको थियो। बिहिबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले धरोटीमा छोड्ने आदेश गरेसँगै नखु कारागारबाट चितवन हुँदै भैरवातर्फ लागेका छन्। आज नै कानुनी प्रक्रिया पुरा गरी रिहा हुने छन्। यो सँगै दर्शकवृन्द, रविका दुश्मनहरूलाई ठुलो झड्का लागेको छ भने दुश्मन हेरेको हेरे भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो दल नेकपा एमाले बहुमत निवर्तमान सांसद हस्ताक्षरसहित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा संयुक्त रूपमा रिट निवेदन दिने तयारी गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको लागि एमाले संस्थागत रूपमा र काङ्ग्रेसले 8 निवर्तमान सांसदले व्यक्तिगत रूपमा रिट दिइसकेकाले त्यो रिटलाई थप बलियो बनाउन बहुमत हस्ताक्षरसहित पूरक रिट दिने तयारीमा दुई दलका निवर्तमान सांसदहरू जुटेका छन्। यो काम एमाले संस्थागत रूपमा अघि बढाएको छ भने काङ्ग्रेसका निवर्तमान सांसदहरूले व्यक्तिगत रूपमा गरिरहेका छन्। काङ्ग्रेसले संस्थागत रूपमा प्रतिनिधि सभा पुनर्स्थापना निर्णय नगरेकाले उक्त पार्टीका निवर्तमान सांसदहरू व्यक्तिगत रूपमा सर्वोच्च गएका छन्। यसअघि दुई दलले दायर गरेको छुट्टा छुट्टै रिटलाई नै बल पुर्याउने गरी बहुमत निवर्तमान सांसदहरू हस्ताक्षर जुटाएर फेरि संयुक्त रूपमा पूरक निवेदन दिने दुवै दलले आफ्नै पार्टीमा हस्ताक्षर जुटाउन सुरु गरिसकेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस विघटित प्रतिनिधि सभा प्रमुख सचेतक श्याम कुमार घिमिरे र एमालेको प्रमुख सचेतक महेश बार्तोलाले आफूहरू हस्ताक्षर सङ्कलनमा जुटेको पुष्टि गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभा एमालेका 75 र काङ्ग्रेसका 65 तत्कालीन सांसदको हस्ताक्षर र गराएका बहुमत पुर्याउने दुई दलको तयारी छ। बहुमतका लागि 138 सांसद चाहिनेमा 140 सांसद हस्ताक्षर बुझाउने तयारी उनीहरूले गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई धरोटी बुझाउने 2 करोडको स्रोत खुलाउन आग्रह गरेका छन्। साम्पाङले सामाजिक सञ्जालमा लेख्दै लामिछाने अदालतमा बुझाउने 2 करोड स्रोत खुलाउन आग्रह गरेका छन्। उनले भनेका छन्, बुझाउने 2 करोडको स्रोत खुलाउनुहोला, जय सुशासन।
रूपन्देहीको बुटौल स्थित सुप्रिम सहकारीको रकम ठगी र सङ्गठित अपराध अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई बिहिबार उच्च अदालतले सरसहित धरौटी थुना मुक्त गर्न आदेश दिएको थियो। लामिछाने आज चितवनसम्म जहाजमा र त्यसपछि गाडीबाट भैरवा पुगेर धरौटीमा रिहा हुने प्रक्रिया पुरा गर्दैछन्। लामिछाने यसअघि नै अदालतमा पेश गरेको 2,74,84,000 बिगो बापतको बैंक जमानत ग्यारेन्टी र 1 करोड थप धरौटी राखेर आज रिहा हुँदैछन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी बैठकको अनुशासनबारे केन्द्रीय सदस्यहरूले बुझाउँदै पार्टीको प्रतिष्ठामा आँच आउने कुरा नगर्न निर्देशन दिएका छन्। नवनिर्वाचित एमाले केन्द्रीय कमिटिको पहिलो बैठक सम्बोधन गर्दै ओलीले सार्वजनिक सञ्चार माध्यम पार्टीमाथि आँच पुग्ने कुरा नगर्न निर्देशन दिएका छन्। उनले अनुशासनमा बस्न र सामाजिक अनुशासन कायम गर्न पार्टीका नेताहरूले निर्देशन दिएका छन्। दर्शकवृन्द एमाले लोकतान्त्रिक पार्टी भएकाले आफ्ना कुरा राख्न पाउने भए पनि ती कुरा नीति निर्णय भन्दा विपरीत सामूहिक हित र राष्ट्रिय स्वार्थ बाहेक नबोल्न ओलीले निर्देशन दिएका छन्। उनले त्यसलाई स्वतन्त्रता नभनिने बताएका छन्। केन्द्रीय कमिटी बैठक मोबाइल बज्नु हुँदैन, कोही पनि बोल्नु हुँदैन। हलमा मोबाइल बजेपछि ओलीले निर्देशन दिँदै भने ओलीले भने हाम्रा विरोधीलाई एमालेको एकता भाँड्न आलोचनात्मक चेत छैन भनेर उल्क्याउन सक्छन्, तर अब एमाले महाधिवेशनपछि कुनै प्यानल छैन, हामी एकजुट छौँ। महाधिवेशन चुनावसँगै एमालेमा अब कुनै प्यानल छैन, हामी सबै एकबद्धता छौँ। विचार र अनुशासन बाँधी एकता र अनुशासन बस्न उनले पार्टी र नेतालाई आग्रह गरेका छन्। एमाले केपी ओलीको अधिनायकवाद चल्छ, आलोचनात्मक चेत हराएको झोले बस्छन्, खै केपी ओलीका विरुद्ध बोलेको भन्छन्। ओलीले भने लिडरसिपप्रति अनास्था जगाउन लागि पार्टी एकतामा खलल पुर्याउन उचाल्नेहरू कुराहरूमा प्रभावित हुनु हुँदैन, ओलीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कारागार चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आज छुट्दैछन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेज नारायण पौडेल समिति इजलासले हिजो ब्याङ्क जमानत लिएर थुनामुक्त गर्न आदेश दिएको थियो। आदेश बमोजिम उनलाई रिहा गर्नका लागि आज भरतपुर हुँदै भैरवा लगिँदैछ। रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपियाँ धरौटीमा छुटेका रविलाई उच्चका न्यायाधीश रमेश ढकाल र स्वीकृत प्राजुलको इजलासले पूर्वपक्षका लागि थुना पठाउने आदेश गरेको थियो। गत चैत 25 गते भैरवा कारागार चलान भएको उनले त्यहाँ हुँदै अनेकौं फन्डा गरेपछि साउन 31 गते नक्खु कारागार स्थानान्तरण गरिएको हो। दर्शकवृन्द उनले आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै श्रीमती निकिता पौडेल लामिछाने मार्फत सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले गत जेठ 9 गते उक्त रिट खारेज गरिदिएको थियो। 6 पृष्ठ लामो फैसला उनी कसुरदार छैनन् भनेर विश्वास गर्न सकिने आधार नदेखिएको थुनामा राख्नु कानुन बमोजिम रहेको उल्लेख छ भनिएको छ। निवेदक प्रतिवादी रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहर बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 2081 12 महिना 22 को आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन। सर्वोच्चबाट नछुटेपछि रविले ब्याङ्क ग्यारेन्टी बापत 2 करोड 68 लाख रुपियाँ बुझाएर थुनामुक्त हुन माग गर्दै जिल्ला अदालत निवेदन पेश गरे। जिल्लाले अस्वीकार गरेपछि गत असोज 23 गते उच्च पुगे। सो मुद्दाको पहिलो पेशी न्यायाधीश ओम प्रसाद अर्याल र तेजनारायण पौडेल इजलासमा चढेकोमा लगाउको कारणबाट भने आदेश आएको थियो। त्यसपछि न्यायाधीश वासुदेव आचार्य ओम प्रसाद अर्यालको इजलासले प्रमाण मिसल झिकाउन आदेश गर्यो। न्यायाधीश दय मिलन कुमार राई र सानुमैया डङ्गोलको इजलास दुई पटक पेशी चढेकोमा दुवैचोटि निवेदन कानुन व्यवसायबाट स्थगित भयो। दर्शकवृन्द पछिल्लोपल्ट न्यायाधीशहरू सागर विष्ट र तेजनारायण पौडेलको इजलास मुद्दाको पेशी तोकिएको थियो, तर अन्तिममा हेर्न मिलेन। दर्शकवृन्द हिजो मुद्दा अन्तिम आदेश सुनाउँदै आचार्य र पौडेल समिति इजलासले रविलाई रिहा गरिदिएको हो। उनलाई रिहा गर्न आदेश भएसँग अनेकौं प्रश्न उठेको छ। रवि विरुद्ध एउटा कसुरमा मात्रै होइन, 3वटा कसुरमा मुद्दा छ। सहबाट उचाल्ने आधा दर्जन सहकारी ठगीको अभियोगमा उनी विरुद्ध विभिन्न जिल्लामा मुद्दा विचाराधीन छ। यता उनको राजधानी दुरुपयोगको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको छ। 2 दिन अगाडि मात्रै सो मुद्दाको पेशी रहेको थियो। बुटोल सुप्रिम सहकारी ठगीमा कुन प्रतिवादीको भागमा कति बिगो पर्यो भन्ने निर्कोल नहुँदै उच्चले के आधारमा 2 करोड 68 लाख रुपियाँ ब्याङ्क जमानत लिएर छोड्नु भन्ने आदेश गर्यो प्रश्न उठेको छ। उनलाई छोड्दा सहकारी ठगीमा गलत नजिर बस्ने जोखिम पनि देखिएको छ। सयौंजना सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकाले डाइभर्सिटी भिसा कार्यक्रम स्थगित गरेको जनाएको छ। दर्शकवृन्द बिहिबार साँझ अमेरिकी गृह सुरक्षा मन्त्री क्रिस्टी नोएमले ट्रम्प प्रशासनले डिभी लटरी कार्यक्रम स्थगित गर्ने घोषणा गरेको बताएकी छन्। ट्रम्प प्रशासनले डिभी लटरी कार्यक्रम अस्थायी रूपमा स्थगित गर्ने निर्णय गरेको नोएमले जानकारी जनाएकी छन्। उक्त कार्यक्रम मार्फत 8 वर्ष अघि अमेरिका प्रवेश गरेका एक व्यक्तिले ब्राउन विश्वविद्यालय दुई विद्यार्थी तथा म्यान्चेस्टर इन्स्टिच्युट अफ टेक्नोलोजी MIT का एक प्रधानाध्यापकको हत्या गरेको आरोप लागेपछि यो निर्णय लिएको। सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिँदै नोएमले भनिन्, यो जघन्य व्यक्ति कहिले पनि हाम्रो देशमा प्रवेश गर्न दिनु हुँदैन थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा विविध भिसा एक कार्यक्रम तत्काल स्थगित गर्न अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCIS लाई निर्देशन दिएको उनले बताएकी छन्।